आज रवि लामिछानेलाई नछाड्ने, भोलि मात्रै रूपन्देही लगेर रवि लामिछानेको हस्ताक्षर गराएर मात्र छाड्ने भन्ने कुरा जब दीपक बोहराले यहाँ मिडिया सामु भन्नुभयो, त्यस पश्चात यहाँ समर्थकहरू अरू एकदमै निकै नै रिसाएका छन्, आक्रामकको रूपमा अवस्थामा आएका छन्। उनीहरू भनिरहेका छन् रवि लामिछानेलाई छोड्नै पर्छ,
हजुर, हामी उहाँको लागि बाहिर बस्छौँ, 24 घन्टा भए पनि 24 घन्टा यहीँ बस्छौँ हामी।
जसरी लानु भएको थियो त्यसै गरी हामीलाई पनि भनेको समयमा छोड्नु पर्यो नि त।
छोड्नु पर्यो नि, हामीलाई चाहिएन।
आजै छोड्नुपर्छ। तपाईँहरू यहाँ बसिरहनुहुन्छ।
बसिरहेको हो।
हामी मान्दै मान्दैन, हामी आजै चाहिन्छ।
यति बेला जेनजीहरू पनि यहाँ आएका छन्। जेनजीका अगुवा योगेन्द्र भण्डारीसँग पनि हामीले कुराकानी गरेका छौँ।
न्याय पाएको आज आवाज गरेका छौँ। रवि लामिछानेलाई जुन यो अन्याय भएको थियो,
सुदन गुरुङले आज सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको छ, एउटा लाइन भन्छु म, अब हेरौँ कसको पत्ता साफ हुन्छ, रवि लामिछाने बाहिर आउँदैछन् भनेर भन्नुभएको छ। त्यसको मिनिङ के हुनसक्छ?
भ्रष्टाचारी, आतङ्ककारी, अत्याचारीहरूको पत्ता साफ हो।
आज कस्तो महसुस गर्नुहुन्छ? आज त अब रिहा भएको दिन छ, आदेश गरिसक्यो।
होइन, हामीलाई यो दिन आउँछ भने 100% थियौँ
आजको यो दिन र त्यो दिनलाई कसरी सम्झना हुन्छ आशिषजी? तपाईँ त त्यो दिन पनि हुनुहुन्थ्यो, त्यहीँ हुनुहुन्थ्यो।
हामी। उच्च अदालत बुटोलले जुन जतिखेर रवि लामिछानेलाई यसै गरी नै निष्पक्ष अदालतले निर्णय गरिदियोस्।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। रवि लामिछानेलाई आजै छाड्नुपर्छ भनेर रवि लामिछानेका यहाँ थुप्रै समर्थकहरू भेला भएका छन् नक्खु कारागारको अगाडि। तर यता सरकारी पक्षबाट आज रवि लामिछानेलाई नछाड्ने, भोलि मात्रै रूपन्देही लगेर रवि लामिछानेको हस्ताक्षर गराएर मात्र छाड्ने भन्ने कुरा जब दीपक बोहराले यहाँ मिडिया सामु भन्नुभयो, त्यस पश्चात यहाँ समर्थकहरू अरू एकदमै निकै नै रिसाएका छन्, आक्रामकको रूपमा अवस्थामा आएका छन्। उनीहरू भनिरहेका छन् रवि लामिछानेलाई पक्राउ गर्दा जसरी कार्यालय समय बाहिर पनि जुन ढङ्गबाट रातारात पक्राउ गरिएको थियो, अन्तिम इच्छा सोध्दै पक्राउ गरिएको थियो, त्यही ढङ्गबाट जसरी पनि रवि लामिछानेलाई आज छोड्नै पर्छ, चाहे प्रहरीकै रोहबरमा, प्रहरीकै ग्यारेन्टीमा, जमानतमा किन नहोस् भन्ने खालको अडान राखेका छन्। र यो चिसो रातमा पनि हामी रवि लामिछानेको लागि आज हामी रातभरि बस्न तयार छौँ, हामी जानेवाला छैनौँ। रवि लामिछानेलाई जसरी पक्राउ गरियो त्यसै गरी छाड्नुपर्छ भनेर भन्दै गर्दा प्रहरीले अहिले नक्खु कारागारको अगाडिको भिडलाई बिस्तारै पर पर ठेल्दै ठेल्दै लगिरहेको छ र बाटो अलिकता क्लियर पनि गरिरहेको छ। यति बेला रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेल लामिछाने पनि भित्र हुनुहुन्छ र हामीले त्यस बेलाका जसले भिडियो खिचे, जसले प्रहरीलाई भने रवि लामिछानेलाई अन्तिम इच्छा किन सोधेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका आशिष थापाले रवि लामिछानेको घरमा जुन त्यहाँनिर उपस्थित थिए, हामीले आशिष थापासँग पनि कुराकानी गरेका छौँ र आशिष थापाले पछि रवि लामिछानेलाई पक्राउ गरेर त्यसबाट लाँदाखेरि पनि उनले पछि पछि गएर भिडियो खिचेका थिए सशङ्कित रूपमा। हामीले उनीसँग पनि कुराकानी गरेका छौँ र यति बेला जेनजीहरू पनि यहाँ आएका छन्। जेनजीका अगुवा योगेन्द्र भण्डारीसँग पनि हामीले कुराकानी गरेका छौँ। जेनजीका अगुवा पुरुषोत्तम यादव पनि यति बेला आएका छन् र जेनजीका एउटा अभिभावक जस्तो रूपमा रहेका सुदन गुरुङले लेखेका छन्, अब रवि लामिछाने बाहिर आइसके, अब कसको पत्ता साफ हुन्छ, हेर्दै जानु होला भनेर सुदन गुरुङले पनि लेखेका छन्। त आउनुहोस् दर्शकवृन्द, यहाँको माहौल रवि लामिछानेलाई एकातिर आज नछाड्ने अनि त्यसमा छाड्नै पर्छ भनेर अड्डी कस्ने जुन समर्थकहरू छन्, यहाँको समग्र माहौल र हामीले लिएको प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
भोलि मात्र
आज भएन। यही हो।
रवि दाइलाई ले भन्छ, रवि दाइलाई ले भन्छ।
बाहिरको अवस्था असाध्यै गाह्रो छ। मिडियाले पनि छेकेका छन्, समर्थकले पनि छेकेका छन्। र यति बेला हामीले देखिरहेका छौँ रवि लामिछानेको धर्मपत्नी आइसक्नु भएको छ। रवि लामिछानेको धर्मपत्नी अहिले भित्र जानुभएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। ओहो, भिड, साह्रो भिड छ अहिले।
के छ दाइ, आज छुट्ने कि के छ?
रवि लामिछानेलाई आज चाहिँ नछाड्ने, भोलि रूपन्देही गएर हस्ताक्षर गरेपछि मात्रै छाड्ने भन्ने कुरा दीपक बोहराले बाहिर भनिसकेपछि अहिले उनका समर्थकहरू अरू नाराबाजी गरिरहेका छन्। रवि लामिछानेलाई आज कसरी हुन्छ कानुनी प्रक्रिया मिलाएर आजै छाड्नुपर्छ भन्ने त्यो खालको अडान पनि राखिरहेका छन्। हामी केही प्रतिक्रिया लिँदैछौँ। रवि लामिछानेलाई आज नछाड्ने भोलि छाड्ने भन्ने कुरा दीपक बोहराले भनिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्यो?
होइन, यो नराम्रो लाग्यो, आजै छुट्नुहुन्छ उहाँ।
रवि लामिछाने आज छोड्नै पर्छ।
हजुर, हामी उहाँको लागि बाहिर बस्छु, 24 घन्टा भए पनि 24 घन्टा यहीँ बस्छौँ हामी।
ए तपाईँहरू यहाँबाट बाहिर चाहिँ अब हट्नुहुन्न?
हुँदैन, म हट्नु मिल्दैन यहाँबाट।
जस्तो बहिनी रवि लामिछानेलाई भोलि मात्रै छाड्ने भनेर दीपक बोहराले भन्नुभयो,
किन जसरी लानु भएको थियो त्यसै गरी हामीलाई पनि भनेको समयमा छोड्नु पर्यो नि त उहाँलाई।
भनेको जसरी रातारात पक्राउ गरेको थियो,
जसरी उहाँले
किन नमिल्ने? गर्छ अनि छोड्ने बेलामा किन यसो मिल्दैन नि?
सूचना दिए
तपाईँहरू मान्नुहुन्न,
मान्नु
हामी यतिकै बस्ने आज।
यतिकै बस्ने, चिसोमा बस्ने।
यतिकै बस्ने, बस्ने, उहाँलाई निकालेर बल्ल जाने हामी। अब
दर्शकबिन, अहिले यहाँ रवि लामिछानेका समर्थकहरूले मानिरहनु भएको छैन, मानिरहनु भएको छैन। उहाँहरूले जसरी राति पक्राउ गरेको थियो रवि लामिछानेलाई त्यसै गरी राति छोड्नुपर्छ, प्रहरीको जिम्मा लगाएर भए पनि छाड्नै पर्छ, अहिले छाड्नुपर्छ। हामी यहाँ बसिरहन्छौँ, चिसोमा बस्छौँ, रातभरि बस्छौँ भनेर रवि लामिछानेका समर्थकहरूले भन्नुभएको छ। यहाँ मैले अर्को एकजनासँग कुराकानी गर्दैछु। रवि लामिछानेलाई आज नछाड्ने भोलि मात्र छाड्ने कुरा आयो नि, के भन्नुहुन्छ?
आजै छुट्नुपर्छ।
आजै छोड्नुपर्छ। तपाईँहरू यहाँ बसिरहनुहुन्छ, जसरी राति पक्राउ गरेको थियो त्यसरी नै छाड्नुपर्छ, स्पष्ट छ कुरो।
बसिरहने हो, हो गर्नुपर्छ, स्पष्ट।
दर्शकबिन, दीपक बोहराले आज नछाड्ने कुरो भएको छ, भोलि मात्र रवि लामिछानेलाई छाड्ने कुरा भएको छ भन्ने कुरा गर्दाखेरि अहिले समर्थकहरूले मानिरहनु भएको छैन। यहाँको माहौल हेर्न सक्नुहुन्छ, यहाँ निकै भिड छ, रवि लामिछानेको समर्थकहरूको राम्रै भिड छ। दर्शकबिन, उहाँहरू आजै छाड्नुपर्छ भनेर अडान राखेर बसिरहनु भएको छ। जसरी पक्राउ गरिएको थियो त्यसै गरी छाड्नुपर्छ, अदालतको आदेश आइसकेको छ भन्ने त्यो खालको उहाँहरूले आफ्नो भनाइहरू राख्नु भएको छ। भोलि छाड्ने भन्ने कुरा आयो, के भन्नुहुन्छ?
हजुर, मैले पनि त्यही सुनेको, भोलि छाड्ने भनेको छ, तर हामीलाई आजै छाड्न पर्यो।
तपाईँहरू मान्नुहुन्न,
हामी मान्दै मान्दैन, हामी आजै चाहिन्छ, आज छाड्नै पर्छ, आज हामीलाई छाड्नै पर्छ प्लिज।
आज छाड्नै पर्छ। दर्शकबिन, यहाँ उहाँ
हामी यो मान्ने छैन। उहाँलाई सम्बन्धी बेला जतिखेर पनि समाचार लान पाउने, तर आज छोड्न चाहिँ किन नमिल्ने?
पक्रिने बेलामा जुन सरकारले मध्यरातमा पक्रिनु हुने, आज छोड्ने बेलामा आनाकानी गर्नु हुँदैन। आम कार्यकर्ता शुभ समर्थकहरूले
हामीलाई आजै चाहिन्छ, रातभरि बस्न
तपाईँहरू रातभरि बस्न तयार
तयार हो, हामी रातभरि।
तयार हजुर।
रवि लामिछानेको? त दर्शकबिन, यहाँले कुरा सुनिसक्नु भएको छ, उहाँहरू रातभरि बस्न पनि तयार हुनुहुन्छ। रवि लामिछानेलाई जसरी पक्राउ गर्यो त्यसै गरी छाड्नुपर्छ भनेर यो मासले, यो भिडले यो खालको आवाज। दर्शकबिन, यहाँले हेर्न सक्नुहुन्छ, नेपाल प्रहरीले यो भिडलाई अलिकता पछाडि लान खोजिरहेको छ र यसले केही सङ्केत गरिरहेको छ। रवि लामिछानेलाई भोलि मात्र छाड्ने कुराहरू आएको छ, माथिबाट आदेश आएको छ रवि लामिछानेलाई भोलि मात्र छाड्ने र नेपाल प्रहरीले यो भिडलाई बिस्तारै नखु कारागारको बाटोबाट अलिकता रोडतिर लाने कोसिस गरिरहेको छ, तर समर्थकहरूले मानिरहेका छैनन्। जसरी रातारात पक्राउ गरिएको थियो त्यसै गरी छाड्नुपर्छ, प्रहरीको ग्यारेन्टीमा भए पनि छाड्नुपर्छ भन्ने अडान राखेर समर्थकहरू बसिरहेका छन्। दर्शकबिन, यहाँले यो यहाँको माहौल, यहाँको भिड, यहाँको अवस्था यहाँहरूले हेर्न सक्नुहुन्छ। दर्शकबिन, यति बेला हामीसँग जेनजी अगुवा योगेन्द्र भण्डारी हुनुहुन्छ। योगेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ जेनजी अगुवा हुनुहुन्छ, 23-24 गतेको जेनजी प्रदर्शनमा आन्दोलनमा पनि हुनुहुन्थ्यो। आज रवि लामिछानेलाई अदालतले, उच्च अदालत बुटवल तुलसीपुरले चाहिँ जुन कारागार मुक्त गर्नको लागि जुन आदेश थियो त्यसपछि तपाईँ यहाँ आइपुग्नु भएको छ, के भन्नुहुन्छ?
हामी खुसी छौँ, यो हुनुपर्थ्यो, न्याय पाएको आज आवाज गरेका छौँ। रवि लामिछानेलाई जुन यो अन्याय भएको थियो अहिले न्याय पाएको हामीले आवाज गरेका छौँ। यो हुनुपर्ने समयमा हुनुपर्ने थियो, ढिला भयो तर न्याय पायौँ, अझै पनि न्याय पाउन बाँकी नै।
योगेन्द्रजी, यति बेला रवि लामिछानेको धर्मपत्नी मलाई आउनुभयो जस्तो लागिरहेछ। त दर्शकबिन, यति बेला प्रहरीको गाडी एउटा निस्किँदाखेरि यहाँको अवस्था यहाँहरूले हेर्न सक्नुहुन्छ। प्रहरीको गाडी एउटा निस्किँदाखेरि समर्थकहरूको भिड र यहाँको माहौल तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रहरीको भ्यान बाहिर निकाल्न साह्रै गाह्रो परेको छ। योगेन्द्रजी आउनुहोस् त, तपाईँलाई हामी कुरा गरिरहेका थियौँ, अहिले बाहिर निस्किने क्रममा पनि यो खालको अवस्था छ भनेपछि
यो उत्साह देख्नु भएको छ, यो समर्थन देख्नु भएको छ। हामी कुनै पार्टीमा, म अहिले कुनै पार्टीमा संलग्न छैन, तर रवि लामिछानेप्रति हाम्रो आशा हो। उहाँप्रति उहाँले गरेका कार्यहरू, गृहमन्त्री हुँदा गरेका उहाँका एक्सनहरू, पत्रकारितामा हुँदा उहाँले गरेका कामहरूले हामी विश्वस्त छौँ। अहिलेका गृहमन्त्री प्रधानमन्त्री भन्दा कैयौँ गुणा उहाँले राम्रो काम गर्न सक्नुहुन्छ भन्ने हामी छ हामीले देखेका छौँ।
त्यो क्षमता रवि लामिछाने देख्नु भएको छ
हामी आशा छौँ। अहिले सुदन दाई पनि अस्ति आउनुभयो, भेट्नुभयो, देख्नुभयो।
हो। यही
जेनजी अहिले पनि सबैले आशा गरेका नेता भनेर उहाँलाई हेरिसक्नु भएको छ। मैले त डे वानदेखि बोलिरहेको छु।
जस्तो नि योगेन्द्रजी, सुदन गुरुङले आज सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको छ, एउटा लाइन भन्छु म, अब हेरौँ कसको पत्ता साफ हुन्छ, रवि लामिछाने बाहिर आउँदैछन् भनेर भन्नुभएको छ, त्यसको मिनिङ के हुनसक्छ?
भ्रष्टाचारी, आतङ्ककारी, अत्याचारीहरूको पत्ता साफ हो। अब सुशासन कायम हुन्छ, सबै मिलेर युनिफिकेसनको पावर के हो त्यो देखाउन चाहन्छौँ भन्नुभएको छ उहाँले।
भनेपछि सुदन गुरुङ, पुरुषोत्तम यादव, तपाईँहरू सबै रवि लामिछानेको पक्षमै हो त योगेन्द्रजी?
पक्षमै हो, समर्थन राम्रो पक्षको, सत्यको पक्षमा, सत्यको पक्षमा, राम्रोको पक्षमा हो।
जेनजीहरू पक्षमा छन्।
हामी युनिफिकेसन हुनुपर्छ। बलियो नेता हो उहाँ, राम्रो नेता हो, आशा गरेको नेता हो, सबै एक ठाउँ आउनुपर्छ भन्ने हाम्रो आशा हो।
जस्तो रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहको एकताको विषयमा पनि पब्लिकले धेरै चासो राखेको छ, तपाईँहरू जेनजी अगुवा हुनुहुन्छ, यो सम्भावना कतिको छ?
हामीले भनिहाल्यौँ, पुराना दल जसले हामीलाई यो देशलाई पछाडि पारेका थिए, उहाँ विरुद्ध उहाँलाई पत्ता साफ गर्न, उनीहरूलाई हटाउन, सुशासन ल्याउन, देशलाई समृद्ध बनाउन, युवाहरूका पीडाहरू समाधान गर्न उहाँहरू बालेन, हर्क, रवि, गोपाल हमाल सबै, सुदन गुरुङ, पुरुषोत्तम यादव जति छन् देशका लागि सबै भलो चाहने व्यक्तिहरू एकै ठाउँमा आउनुपर्छ भन्ने हो, आउनु पनि पर्दछ।
ए, त्यो आह्वान पनि गर्न चाहनुहुन्छ?
त्यो आह्वान गरेछौँ, हामी जोड्न पनि हामी लागिरहेको छौँ डे वानदेखि अहिलेसम्म पनि।
हस्, thank you Yogendraji, thank you, thank you.
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो योगेन्द्र भण्डारी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँ जेनजी अगुवा हुनुहुन्छ र सुदन गुरुङले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका छन्, रवि लामिछाने रिहाईको बारेमा स्ट्याटसमा लेखेका छन् र भनेका छन् अब हेर्दै जाउँ कसको पत्ता साफ हुन्छ भनेर सुदन गुरुङले सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेका छन्। र अहिले जेनजी अगुवा योगेन्द्र भण्डारीले भन्नुभएको छ भ्रष्टाचारीहरूको पत्ता साफ हुनेवाला छ जब रवि लामिछाने बाहिर आउँछन् र रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमाल सबै एक ठाउँमा आएपछि यो वर्षौँदेखि 30औँ वर्षदेखि शासन र सत्ता कब्जा गरेर सिन्डिकेट लागू गरेर भ्रष्टाचार गरेकाहरू जो जो छन् एक एक कानुनी कठघरामा आउनुपर्छ, आउँछन्। अब त्यो लडाइँ, त्यो युद्ध अब हाम्रो देशमा शुद्धिकरणको लागि, राम्रो बनाउनको लागि सुरु भइसकेको छ भन्ने लाइनमा योगेन्द्र भण्डारीले भन्नुभएको छ। त दर्शकवृन्द, यहाँको माहौल यहाँलाई देखाइरहेका छौँ र रवि लामिछाने बाहिर आउने अवस्था हुने बित्तिकै अहिले नेपालभरि विभिन्न किसिमका मेसेजहरू आइरहेका छन्। हाम्रा हेडलाइन नेपालका पेजहरूमा पनि विभिन्न खालका मेसेज आइरहेका छन्, देश विदेशबाट पनि आइरहेका छन्। एक किसिमको तरङ्ग यति बेला देखिएको छ। दर्शकवृन्द, यहाँको माहौल यहाँहरूलाई हामी प्रस्तुत गर्ने नै छौँ। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका आशिष थापा हुनुहुन्छ। आशिषजी, यहाँलाई मैले स्वागत गरेँ।
धन्यवाद हजुर।
आशिषजी, आज बुटवल उच्च अदालतले रवि लामिछानेलाई छाड्नको लागि आदेश दियो। आजको यो दिन म त्यो दिन तपाईँलाई स्मरण गर्न चाहन्छु तपाईँसँग विशेष गरी जुन दिन रूपन्देही जिल्ला अदालतले उहाँले गरेको ब्याङ्क ग्यारेन्टी सकारेन, थुनामै राख्नुपर्छ भन्ने अवस्था आउँदाखेरि यस्तै गरी राति थियो, अफिस our सकिसकेको थियो, तर उता सकिन पाएको छैन, प्रहरीहरू त्यहाँ पुगिसकेका थिए र यतिसम्म भयो कि रवि लामिछानेलाई लगेजहरू चाहिँ तयार पार्नको लागि, होइन पनि समय नदिने गरी चाँडो चाँडो गर्नुहोस् भन्ने ढङ्गबाट अलिकति राम्रो व्यवहार चाहिँ प्रहरीको थिएन। तपाईँ त्यहीँ हुनुहुन्थ्यो के, त्यो भिडियोमा पनि देखिएको छ, तपाईँको आवाज सुनिन्छ। र एकजना डिएसपीले चाहिँ, प्रहरीका डिएसपीले चाहिँ अन्तिम इच्छा भन्ने शब्द चाहिँ मुखबाट फ्वाट्ट निकाल्नु भएको थियो। त्यो घटनामा तपाईँ पनि हुनुहुन्थ्यो नि।
हो थिएँ म थिएँ।
आजको यो दिन र त्यो दिनलाई कसरी सम्झना हुन्छ आशिषजी? तपाईँ त त्यो दिन पनि हुनुहुन्थ्यो, त्यहीँ हुनुहुन्थ्यो,
हामी उच्च अदालत बुटोलले जुन जतिखेर रवि लामिछानेलाई कारागारमा राखेर मुद्दा चलाउनु भनेर निर्णय गरेको विदिन 10 मिनटमा पुलिस प्रशासन त्यहाँ पुगिसकेको थियो। म यही बाटोमा आउँदै गर्दा पनि मलाई, म व्यक्तिको चाहिँ नाम लिन्न, पुलिसका एकदम वरिष्ठ एसपी लेभलकै साथीले फोन गर्दै हुनुहुन्थ्यो, आशिषजी कतिखेर निक्लिने हो, अनि आज पत्र आइपुग्छ कि आइपुग्दैन भन्नुभयो। मैले उहाँलाई चाहिँ के जवाब दिएँ भने उच्च अदालत बुटोलले फैसला गरेको विदिन 10 मिनटमा तपाईँहरू त्यहाँ पुग्नु भएको थियो, एरेस्ट गर्नुभएको थियो, त्यतिखेर तपाईँहरूलाई पत्र चाहिएन, घरै गएर आज चाहिँ अब पत्र आउनु पर्छ र पर्दैन त्यो त कानुनले भन्ला भनेर भन्दै मैले, अनि म नखु जाँदैछु, म बाँकी कुरा म त्यहीँ भएपछि पछि गरौँला भनेर मैले त्यो जवाब दिएँ।
घरै गएर।
मैले के भन्न खोज्दैछु भने हिजोको दिनमा जुन तरिकाले रवि सरलाई अदालतले आदेश दिने बित्तिकै लगभग 10 मिनटमै पुलिसहरू त्यहाँ हाम्रो रवि सरको घरभित्र पुगिसक्नु भएको छ। जुन तरिकाको बिहेभ तपाईँहरूले विभिन्न सञ्चार माध्यमबाट पनि देखिरहनु भएको थियो होइन, त्यो भएर अब आज पनि आशा गरौँ छिटै नै रिहाई हुनुहुन्छ। लगभग हो आज हामी लिएर जाने
र आज रविजीलाई तपाईँहरू लिएर जानुहुन्छ। जस्तो आशिषजी, अब तपाईँले त्यसपछि पनि त्यो त घटना घरको घटना भयो, त्यसपछि पनि तपाईँले रवि लामिछानेलाई प्रहरीले लिएर गएपछि बा केही दुर्व्यवहार पो हुन्छ कि जुन सङ्केत देख्नुभयो नि घरमा, त्यो सङ्केत देखेर तपाईँहरू अलिकति डराउनु भएको थियो, सशङ्कित हुनुभएको थियो।
हो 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 हो
र तपाईँले गाडीमा रवि लामिछानेलाई प्रहरीले लाँदै थियो, पछि पछि तपाईँले गाडीमा त्यस बेला फलो पनि गर्नुभएको थियो, मोबाइलले तस्बिर भिडियो पनि लिनुभएको थियो।
हो
त्यो स्थिति चाहिँ त्यस बेला किन आएको थियो?
होइन, हामीलाई किन सशङ्कित बनाए त्यतिखेर भने पुलिसको त्यो एकदमै त्यो शैली एकदमै हामीलाई सहज सजिलो लागेको थिएन। फेरि त्यहाँमाथि पनि एउटा डिएसपी लेभलको मान्छेले अन्तिम इच्छा चाहिँ सोधिहाल है भनेर भन्ने भनेको चाहिँ हामीलाई चाहिँ त्यो एकदमै टफ भइसकेको थियो क्या। अनि त्यसपछि चाहिँ हामीले कमसेकम सम्बन्धित ठाउँमा नपुगिन्जेलसम्म छोड्नुहुन्न भनेर हामी गाडीको पछि लागेको थियौँ। हामीलाई पिस्तोल पनि त्यतिखेर तेर्साइएको थियो। त्यतिखेर मैले लाइभमा नि भनेको थिएँ, ए हामी ओभरटेक गर्दै गर्दाखेरि नि ओभरटेक गर्न नदिएर पिस्तोलै तेर्साएको मैले तपाईँहरूलाई लाइभमा नि भनिरहेको थिएँ।
ए, पेस्तोल पनि तेर्साए? ओके।
अब यस्तै छ
अब आज कस्तो महसुस गर्नुहुन्छ? आज त अब रिहा भएको दिन छ, आदेश गरिसक्यो।
होइन, हामीलाई यो दिन आउँछ भने 100% थियौँ। यो जति पनि यो राजनीतिक प्रतिशोध साधेर यो रवि सरलाई जुन तरिकाले दुःख दिएको हो, यो उहाँलाई मानसिक ह्यारेस गरिरहेको थियो, यो चाहिँ अब यो जसले प्रतिशोध साधेर उनीहरूको अहिले चाहिँ फोन चल्दैन, तिनीहरूको फोन रिसिभ हुँदैन, अदालतले गर्दैन भन्ने हामी चाहिँ पूर्ण विश्वास थियौँ।
तपाईँ रवि लामिछाने त्यहाँ भैरवाको कारागारमा बस्दा पनि तपाईँ लामै समय उहाँसँगै रहनुभयो, साह्रै अप्ठ्यारो गरिराखेको थियो होइन त्यस बेला।
लामै समय 2 दिन त्यहाँ त एकदमै नाजुक अवस्थामा त्यो त अहिले कल्पना गर्दा पनि हामी एकदमै भावविह्वल हुन्छ, एकदमै गाह्रो हुन्छ हामीलाई पनि।
तपाईँ र अविनाशजीले चाहिँ छोड्नु भएन रवि लामिछानेलाई, सँगसँगै
छोडिएन भैरवामै लामै समय भएर अवश्य हो।
बसियो।
हजुर,
अब अहिले के भन्नुहुन्छ अन्तिममा हाम्रा दर्शकलाई?
सबभन्दा पहिला त यसै गरी नै निष्पक्ष अदालतले निर्णय गरिदियोस्, कसैको दबाब र प्रभावमा नपरिकन आम सर्वसाधारण जनतालाई चाहिँ सधैँभरि यो न्यायालयले हेर्ने न्याय चाहिँ उत्कृष्ट भइदियोस्, सधैँभरि न्यायालयको प्रशंसा गर्न पाऊँ भन्ने हामीलाई लाग्छ।
हस्, thank you Ashishji, thank you, thank you.
धेरै धेरै धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आशिष थापा उनी एकजना यस्ता व्यक्ति हुन्, रवि लामिछाने सँग उनी यतिसम्म छन् कि जुन बेला रवि लामिछानेलाई घरमै पक्राउ गर्न प्रहरी गएका थिए र त्यो बेलामा जुन खालका व्यवहारहरू प्रहरीले गरेका थिए त्यस बेलामा आशिष थापा नै थिए। त्यो भिडियोमा अब आशिष थापाको भोइस पनि हामीले सुन्न सक्छौँ भने प्रमोद नेउपानेको भोइस पनि सुन्न सक्छौँ। र त्यति मात्र होइन, प्रहरीले त्यो खालको बिहेभ गरेर, त्यो खालको व्यवहार गरेर र रवि लामिछानेलाई लिएर गयो। त्यसपछि पनि उहाँहरू सशङ्कित हुनुभयो र फलो गर्नुभएको थियो र त्यो फलो गरेको भिडियो पनि सामाजिक सञ्जालमा उहाँहरूले हाल्नुभएको थियो। र त्यो खालका घटना र आज यो खालको स्थितिमा चाहिँ उहाँले कस्तो महसुस गरिरहनु भएको छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। र त्यस्तै गरी भैरवाको कारागारमा जुन तरिकाले रवि लामिछाने राखिएको थियो त्यसको व्यापक विरोध भयो, मानव अधिकार कर्मीहरूले पनि आवाज उठाएका थिए। त्यस बेलामा पनि अविनाश आचार्य र आशिष थापा नै थिए, रवि लामिछानेलाई कुनै पल कुनै समय पनि छोड्दैन थिए। त्यस कारणले गर्दाखेरि समग्रमा आशिष थापाको भनाइ, उहाँको प्रतिक्रिया चाहिँ हामीले लिएका हौँ। दर्शकवृन्द, आशिष थापाको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ।
यो देशै राष्ट्रमा बनाएको छ। उहाँहरूलाई विशेष गरी धन्यवाद। र आज हामी पर्साको कुरो गर्नुभयो, पर्सामा कुनै पनि मान्छे आजसम्म सहकारीको नाममा सहन भएको छ।
आज धरौटीमा रवि लामिछाने छुट्दै हुनुहुन्छ होइन, कति धरौटीमा हो त्यो
ठ्याक्कै मैले हेर्न भ्याएको छैन। हेलो हेलो, ल बधाई छ, हजुरलाई पनि बधाई छ।
आशिष मेरो भाइ। दिजु।